वैदेशिक रोजगारमा जाने अधिकांश कामदारसँग मेनपावर कम्पनीले अधिकतम शुल्क लिइरहेका प्रशस्त उदाहरण भेटिरहेका बेला वैदेशिक रोजगारमा जान कुनै पनि लागत नलाग्ने भन्दा जो कोहीलाई आश्चर्य लाग्न सक्छ। धेरै नेपालीको आकर्षक रोजाइ बन्दै गइरहेको मलेसिया रोजगारीमा जाने कामदारले 2 लाखभन्दा बढी रुपैयाँ मेनपावर कम्पनीलाई बुझाइरहेका बेला मलेसियाकै केही कम्पनीमा निशुल्क रूपमा जान पाइन्छ भन्दा विदेशी नै जो कोही कामदारलाई पत्यार नलाग्न पनि सक्छ। अझ विदेशी नै कामदारले कुनै पनि शुल्क तिर्नु नपर्ने मात्र नभई विदेशी न अन्तर्वार्ता र मेडिकल पास भएका कामदारले विदेश पुगेर गर्ने कामका बारेमा यहीँ तालिम दिने, जसवापत उनीहरूले उल्टै तलब पनि पाउने भन्दा जो कोही आश्चर्यमा पर्न सक्छ। तर अब तपाईलाई पत्याउनै कठिन पर्ने परिस्थितिलाई यथार्थमा परिणत गरिदिएको छ मलेसियामा रहेको विश्व प्रख्यात कम्पनी स्यान्डिस्कले, जसको डिमान्ड ल्याएको छ राजधानीको गैरीधारामा रहेको एएनएस एसोसिएट्सले। जसको जानकारी दिँदै एएनएसका प्रबन्ध निर्देशक कुसाङ शेर्पाले भने,
हाम्रो सम्पूर्ण खर्च छोडेर हाम्रो आफ्नो अफिसको जुन हाम्रो सरकारी नियमअनुसार तोकिएको सर्भिस चार्ज कम्पनी आफैले दिन्छ। र नम्बर 2 स्यान्डिस्क भनेको तपाईँको चाहिँ तपाईँलाई थाहा छ होला, यो मेमोरी कार्ड, चिप्सहरू, पेन ड्राइभहरू बनाउने कम्पनी हो। यो अमेरिकन कम्पनी हो, ठुलो कम्पनी हो। यो कम्पनीको सुविधाहरू हेर्ने हो भने तपाईँको चाहिँ अहिलेसम्म कुनै पनि मलेसियामा यो खालको सुविधाहरू छैन। त्योभन्दा टप सुविधामा चाहिँ के चाहिँ यो स्यान्डिस्कले कामदारहरू लिने गर्दछ। अर्को कुरा त यसमा चाहिँ इङ्ग्लिस जान्ने र पढ्न जान्ने र लेख्न जान्ने चाहिँ हुनैपर्छ है। यसको बेसिक स्यालेरी अरू कम्पनीहरूमा चाहिँ 8 घन्टा 26 दिनको 900 बेसिक स्यालेरी दिन्छ। यो कम्पनीले 17 दिन, 8 घन्टा 17 दिनको 900 बेसिक दिन्छ।
विदेशी नै धेरै नेपालीले विदेशका कम्पनीमा पुगेर महिनौ काम गर्दा पनि तलब नपाएर पीडित बनेका धेरै नेपालीहरू छन्। तर स्यान्डिस्क कम्पनीमा काम गर्न जाने अन्तर्वार्ता र मेडिकल पास भएका यी कामदारले 21 दिने तालिम लिए बापत स्यालेरी मात्र नभई तारै होटल।